नमस्कार आदरणीय दर्शकवृन्द, विश्वभरबाट युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म सरस्वती गौतम। दर्शकवृन्द, भाषा, कला, साहित्य, संस्कार र संस्कृतिको उन्नयनमा अहोरात्र खट्ने एकमात्र युट्युब च्यानल सिर्जना समृद्धि आज पुष्पलाल जन्म शताब्दी समारोह समितिको आयोजनामा नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 100औं वर्ष पुगेको जन्म शताब्दीको कार्यक्रम समारोहमा आइपुगेको छ।
भनिदिन्छु र समय सुरु। धन्यवाद। हामी आफै उहाँलाई चिन्ने कार्यकर्ताहरू, साहित्यकारहरू, कलाकारहरू भेला भएर यो सानो कोठरीमा हामी उहाँलाई सम्झना गरिरहेको छौँ।
लोककृष्ण भट्टराईको सभापतित्व र प्रगतिशील साहित्यकार पूर्व मन्त्री मोदनाथ प्रसितको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रमका विशिष्ट अतिथि गोविन्द ज्ञवाली, अतिथिहरूमा पूर्व मन्त्री हिरण्य लाल श्रेष्ठ, अतिथि गोपीरमण उपाध्याय रहेका छन्।
यो सबैभन्दा ठुलो इतिहासको महत्त्वपूर्ण कार्यक्रम रहनेछ र हामीलाई सम्झना छ, पुष्पलाल कमरेड हस्पिटलमा रहनुहुँदा उहाँले अन्तिममा पनि प्राण जाने बेलामा पनि त्यस वरिपरि बस्नुहुने उहाँका अर्धाङ्गिनी साना प्रधान, त्यसै गरेर शुभेच्छुक कार्यकर्ताहरूको अगाडि आखिरी नेपालमा प्रजातन्त्र स्थापना भएरै छाड्नेछ, तपाईँहरू अगाडि बढिरहनुहोस् भन्ने उहाँले आफ्नो मनोभावना पेश गरेर उहाँले अन्तिम सास फेर्नु भएको थियो।
जनसाहित्य तथा साङ्गीतिक कार्यक्रममा कमरेड पुष्पलालको अस्तु बोकी ल्याउने व्यक्तित्व रामबहादुर भण्डारीको स्वागत मन्तव्य राख्नुभएको थियो। काठमाडौँ महानगरपालिका 18 वडाका सांस्कृतिक सङ्घका कलाकारहरूको राष्ट्रिय गानबाट शुभारम्भ भएको उक्त कार्यक्रमको सञ्चालन प्राज्ञ माधव प्रधानले गर्नुभएको छ भने
तिनै पुष्पलाललाई आज सम्झना गर्दै हामी यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। पुष्पलाल कमरेडलाई त्यो बेलामा 35 सालमा यहाँ उहाँको पार्थिव शरीरलाई पञ्चायती शासकहरूले काठमाडौँमा ल्याउन दिएन, तर उहाँको जलाइसकेको त्यस खरानीलाई, अस्तुलाई हामीले काठमाडौँमा शव यात्रा गऱ्यौँ।
कार्यक्रममा जनवादी गायक जीवन शर्मा, उदय श्रेष्ठ, बैकुण्ठ महत, हेमराज आश्रम, जीवन श्रेष्ठ, 18 वडाका सांस्कृतिक सङ्घका कलाकारहरूले गीत प्रस्तुत गरे। त्यसै गरी कविता प्रस्तोताहरूमा नन्दु उप्रेती, लक्ष्मी माली, शेखर भट्टराई, महेन्द्र शिवाकोटी, राधा कार्की, शोभा दुलाल, प्राध्यापक डाक्टर सावित्री श्रेष्ठले कविता वाचन गर्नुभएको उक्त कार्यक्रमको श्रव्य दृश्य अब यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
शव यात्रामा अस्तु बोकेर आउने आदरणीय रामबहादुर भण्डारीज्यू पनि, रामबहादुर भण्डारीज्यू एकचोटि उठिदिनुको लागि म हार्दिक अनुरोध, जोरदार ताली बजाएर उहाँले त्यस अस्तुलाई काठमाडौँ भित्र्याउने उहाँले साहस गर्नुभएको थियो। कार्यक्रमलाई उद्घाटन गर्नको लागि यो अगाडि राखिएको गमलामा प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूले पानी खन्याएर यस कार्यक्रमलाई उद्घाटन गर्नुहुनेछ। 18 वटा पार्टी कमिटीका अध्यक्ष नुच्छे काजी महर्जनज्यू, उहाँलाई मैले परिचित गराउँदै कलाकारहरूबाट यो सयौँ थुङ्गा फुलका हामी भन्ने गीतलाई उठाइदिनको लागि र हामी सबैले गाउनको लागि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको मितिलाई हामीले अन्तर्राष्ट्रिय गीत गाएर यहाँ यो दिनलाई सम्झना गर्दैछौँ र यो अन्तर्राष्ट्रिय गीत फ्रान्समा जन्मिएका तिनै क्रान्तिकारी कलाकारहरू, साहित्यकारहरूले बनाउनु भएको गीत, जसलाई नेपालीमा अनुवाद गर्नको लागि नेपाली स्रष्टाहरू लाग्नुभएको थियो र पी डिजेटर र हाम्रो फ्रान्सका अर्का नागरिकले अनुवाद गरेर बनाउनु भएको गीतलाई नेपालीमा रामेश दाई र श्याम तमोटले अनुवाद गर्नुभएको थियो। श्याम तमोटजी हामी बिचमा हुनुहुन्छ, एकचोटि उठिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठका गीतकार, रचनाकार, सङ्गीतकार र उहाँले नै यो अन्तर्राष्ट्रिय गीतलाई अनुवाद गरेर हामी बिचमा ल्याउनु भएको छ। तपाईँहरूलाई अन्तर्राष्ट्रिय गीत अलिकति आएमा साथ दिनुहुनेछ, नभए पनि हामी सँगसँगै गाउनेछौँ। एकैछिन म गोविन्द ज्ञवाली दाईलाई त्यहाँ उहाँ स्वास्थ्यकै कारणले पनि आउनको लागि ढिलो भइरहेको छ, उहाँलाई हामी यो ड्यासमा राख्नेछौँ पहिला।
आज कम्युनिस्ट पार्टी स्थापना भएको दिनमा अन्तर्राष्ट्रिय गीत गाएर हामी अगाडि बढ्न लागिरहेको छौँ र एकछिन यो अन्तर्राष्ट्रिय गीत गाउनको लागि तपाईँहरू सबैलाई उठिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
जग भोकनाङ्गा जग संसारका दुखी, सुन्दर संसार रचना गर्न न्यायको लागि गर्जी। मान्ने छैन परम्पराको साङ्लोले जग श्रमिकको, नयाँ जगमा पृथ्वी उठ्नेछ, संसार हाम्रो हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध, यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। श्रमिकले पाले भइहाल्यो श्रमिकहरूको सम्मान, धरती हामी श्रमिकको हो, होइन जाली चेली पत्थरको। मोटाइ गयो हाम्रो रगत मासुले तर ती हत्यारा, कुनै बिहान नष्ट हुने छन् र उज्यालो रहिरहनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ।
छोटो शब्दमा स्वागत भाषण गर्नको लागि अनुरोध गर्दछु। उहाँ उपाध्यक्ष पुष्पलाल अध्ययन समाज र यस समारोह समितिका उपाध्यक्ष हुनुहुन्छ।
कम्युनिस्ट आन्दोलन धेरै घुम्ती र तलमाथि भएर आएको कुरा यहाँहरू सबैलाई थाहै छ। नेपालमा कम्युनिस्टको ब्यानर सर्वस्व रूपमा देख्न सकिन्छ, तर कमरेड पुष्पलालले बनाएको सोच अनुसारको कम्युनिस्ट पार्टी र कार्यकर्ताहरू कति छन् भन्ने कुरा मम गर्नुपर्ने स्थिति आइरहेको यस्तो बेलामा कमरेड पुष्पलालको सयौं शताब्दीको सन्दर्भलाई ध्यानमा राखेर कमसे कम नेपालको कम्युनिस्ट आन्दोलनको जन्मदाता कमरेड पुष्पलाललाई सबैले आफ्नो ढङ्गले होइन कि वास्तविक पुष्पलालको विचार के थियो भन्ने कुरा बुझ्नको निम्ति सघाउ गर्नेछ भनेर यो कार्यक्रम हामीले विभिन्न चरणमा राखेका छौँ र त्यो चरणहरूमध्ये यो एउटा सांस्कृतिक क्षेत्रको कार्यक्रम हो। यहाँहरू सबैलाई थाहा छ, सत्ता र समय अनुसार सबै कुराहरू आफ्नो ढङ्गले प्रस्तुत गर्ने गरिन्छ। माया र प्रीतिका कुराहरू, ठुला बडाहरूको स्तुतिगान गर्ने कला र साहित्यहरू यो देशमा पर्याप्त थिए र छन्, तर नेपालको कम्युनिस्टहरूले परिवर्तनको निम्ति आफ्नो क्षेत्रबाट गर्नुपर्ने कामका निम्ति यो पनि एउटा क्रान्तिकारी काम हो भन्ने कुरा कम्युनिस्ट पार्टी करिब करिब विलिनीकरणको अवस्थामा पुग्दा 2025 सालमा कमरेड पीएलले तेस्रो सम्मेलन गरेर पार्टीलाई पुनर्जीवित गरेर लिएर जानुभयो। पुनर्गठित पार्टीले 29 सालमा बनारसमा चौथो सम्मेलन गर्यो र त्यो चौथो सम्मेलनमा कमरेड पुष्पलालले पेश गर्नुभएको नयाँ जनवादी कार्यक्रम र त्यसको साङ्गो पाङ्गो कुराकानीहरूभित्र नेपालको साहित्य र कला पनि जनपक्षीय हुनुपर्दछ। यो लहरमा वा प्रेमका गाथा वा शक्तिको पूजा गर्ने काम मात्रै गर्ने होइन, यसलाई परिवर्तनकामी बाटोमा लानको लागि, जनताको मन मनमा पुर्याउनको लागि काम गर्नुपर्दछ र क्रान्तिको यही एउटा ज्वाला हो र यसले सहजै जनतालाई परिवर्तनको लागि आह्वान गर्न सक्दछ भन्ने कमरेड पीएलले उद्घोष गर्नुभएको कुरा अघि भर्खरै माधवजीले यहाँ भन्नुभयो। हामी सबैले ध्यान दिनुपर्ने कुरा के हो भने समय र आवश्यकता अनुसार साहित्यलाई दासताको कृति गाउने मात्रै होइन, दासताबाट मुक्ति गर्ने र मुक्तिकामी जनताको विषयवस्तुलाई उजागर गर्ने गरी यी हाम्रा गीत, हाम्रा लेखन र हाम्रा क्रियाकलापहरू त्यतातिर बढ्दै जानेछन् भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो कार्यक्रममा यहाँहरूलाई आमन्त्रण गरेर बोलाएको यो असहज अवस्थामा पनि साह्रै जाँगर गरेर हलभरि हुने गरी मित्रहरू उपस्थित हुनुभएको हुनाले कम्युनिस्ट आन्दोलन मरेको छैन, यसलाई दिग्भ्रमित गरिएको छ, यो अवश्य पनि आफ्नो गोरेटोमा जानेछ भन्ने विश्वास राख्दै यहाँहरू सबैलाई मुरी मुरी स्वागत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मलाई पनि राम्ररी सम्झना छ, रत्न पार्कमा अस्तुलाई च्यातेर ल्याउँदै गर्दा हामी त्रिचन्द्र कलेजका विद्यार्थी थियौँ। आदरणीय रामबहादुर भण्डारीज्यूलाई चारतिरबाट प्रहरीले दमन गरिरहेको थियो। हामी सबैमाथि प्रहरीले दमन गर्दा गर्दै पनि हामी यस जुलुसलाई लिएर अगाडि बढिरहेको थियौँ र आज तिनै निरङ्कुश पञ्चायती शासकहरूलाई परास्त गरेर नयाँ गणतन्त्रको व्यवस्था आइरहँदा पनि आज हामीले 100 वर्षको यस पुष्पलाल समारोहलाई आज हाम्रो लोककृष्ण भट्टराईज्यूले समायोजन गर्नुभएको यस कार्यक्रमलाई यसरी मनाइरहेको छौँ। हेक्का रहोस्, यस देशमा परिवर्तन गर्ने परिवर्तनकामीहरूको लागि यो अहिले आएको गणतन्त्रको यस सरकारले पनि हामीले भनेको आवाजहरू बुझ्दैन भने बुझ्ने गरिकन फेरि नयाँ आन्दोलन लिएर अगाडि बढ्न हामी जानेछौँ। र अब म आदरणीय गोविन्द ज्ञवालीज्यूले पुष्पलाल कमरेड जीवित रहेकै बेलामा कुनै एउटा सम्मेलनमा रचना गर्नुभएको श्रद्धाञ्जली गीतलाई यहाँ प्रस्तुत गर्न लागिरहेको छु र यसमा तपाईँहरूले कतिपयले सुन्नुभएको यो गीत, यो हेर्नुभएको गीत, यसलाई मैले सङ्गीतबद्ध गरेर ल्याएको छु र मसँग गाउने कलाकार बहिनी आकस्मिक रूपमा अलिकति बिरामी भएको कारणले मसँग गाउन आउन सक्नु भएन, भर्खरै फोन आयो र म एक्लै भए पनि तपाईँहरूलाई यो गीत सुनाउन लागिरहेको छु ट्र्याक म्युजिकमा। र यसको रचनाकार गोविन्द ज्ञवालीजी हुनुहुन्छ यहाँ, उहाँलाई पनि यो मेरो सङ्गीत र मेरो स्वरबाट यो गीत सुनाउन लागिरहेको छु। र यो गीतलाई उहाँले पत्रिकामा छाप्नु भएको थियो र गोपी गुरुले यसलाई अलिकति शब्द परिमार्जन गरेर मलाई सङ्गीत गर्नलाई दिनुभएको थियो र यसलाई हाम्रो अस्ति भएको टेलिभिजनको कार्यक्रम, के टेलिभिजन भन्नु? जनता टेलिभिजनबाट जितेन चौधरी र बहिनी गङ्गा राईले पनि गाउनुभएको थियो। त्यही गीतलाई म गाउन लागिरहेको छु। क्रान्तिप्रति अटुट आस्था तिमीले देखायो। क्रान्तिका प्रति अटुट आस्था तिमीले जगायौ, क्रान्तिका प्रति अटुट आस्था तिमीले जगायौ, शत्रुका सामु नझुकी हिँड्न तिमीले सिकायौ, तिमीले सिकायौ।
झुल्काइदियो सुनौलो बिहान, सुनौलो बिहान, सुनौलो बिहान। क्रान्तिका प्रति अटुट आस्था तिमीले जगायौ। संयुक्त जन क्रान्तिको आगो तिमीले सल्कायौ। संयुक्त जन क्रान्तिको आगो तिमीले सल्कायौ। युवाको नौलो प्रेरणा दीप तिमीले जलायौ, तिमीले जलायौ, तिमीले जलायौ। यही दीपले नेपाललाई उज्यालो पार्नेछौँ। यही दीपले नेपाललाई उज्यालो पार्नेछौँ। देखायो बाटो सम्झौताहीन भएर बढ्नेछौँ, भएर बढ्नेछौँ, भएर बढ्नेछौँ। क्रान्तिका प्रति अटुट आस्था तिमीले जगायौ। नेपाल कसको पसिना पुस्ने नेपाली साराको, नेपाल कसको पसिना पुस्ने नेपाली साराको, जमिन कसको जोत्नेको नारा तिमीले दिएको, तिमीले दिएको, तिमीले दिएको। हे पुष्पलाल क्रान्तिका दूत सुकील दर्पण, हे पुष्पलाल क्रान्तिका दूत सुकील दर्पण, तिमीलाई आज भावपूर्ण श्रद्धाञ्जली अर्पण, श्रद्धाञ्जली अर्पण, श्रद्धाञ्जली अर्पण, श्रद्धाञ्जली अर्पण। धन्यवाद।
प्रगतिवादी साहित्यका मूर्धन्य स्रष्टाकार हुनुहुन्छ। आज पुष्पलाल जन्म शताब्दीको उपलक्ष्यमा जनसाहित्यिक तथा जनसाङ्गीतिक कार्यक्रममा हामीले उहाँहरू दुईजनालाई प्रमुख अतिथि र विशिष्ट अतिथिको रूपमा बोलाएका छौँ। आदरणीय मोदनाथ प्रसिद्धज्यू, गोविन्द ज्ञवालीज्यू, आदरणीय दाई हिरण्यलाल श्रेष्ठ, जो आफूलाई 83 वर्षको युवा हुँ भन्नुहुन्छ, युवा, I am youth of 83 years old भन्नुहुन्छ। अनि यो यसरी जहाँसुकै हिँडिराख्नु भएको छ पुष्पलाल कमरेडको कार्यक्रममा। त्यसपछि गोपीरमण उपाध्याय जो सँगै पुष्पलालसँगै बनारसमा बस्नुभयो, अहिले पुष्पलाल
जन्म शताब्दी समारोह पुष्पलाल जन्म शताब्दी ग्रन्थको सम्पादन समितिको संयोजक हुनुहुन्छ र पुष्पलाल जन्म शताब्दी समारोह समितिका सदस्यजीहरू नारायण शर्मा जो हाम्रो अध्ययन समाजको उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो चक्रपाणी शर्मा अनि नीलकण्ठ तिवारी, त्यसपछि हाम्रो के भन्छ खरेलजी, कस्तो बिर्समै नाम बिर्सेँ है, सबै हरिहर खरेलजी होइन, मैले थाहा छ त्यसै अब भनेर हँसाउनु नि पऱ्यो नि, लगायत सबै साथीहरू र यहाँ उपस्थित वरिष्ठ कवि कलाकार साथीहरू हुनुहुन्छ। अझ भन्ने हो भने पुष्पलाल कमरेडको देहावसान हुँदा नयाँ दिल्लीमा जुन मलामी जाने एकमात्र अहिले यहाँ उपस्थित हुनुहुन्छ हाम्रो चाहिँ गोविन्द राई त हुँदै हुनुहुन्थ्यो, कौशल अधिकारीको नाम नलिँदा नमिठो हुन्छ, यसो उठेर चाहिँ उ गरिदिनु होला है। उहाँ एकमात्र हुनुहुन्छ गोविन्द गेवाली सहित उहाँ पनि हुनुहुन्छ भने चाहिँ अब अहिले यहाँ भएकोमा मैले भनेको र सबै साथीहरूलाई मेरो हार्दिक नमस्कार छ। हामीले कमरेड पुष्पलाल जनशताब्दी समारोह किन यस मानेमा गठन गऱ्यौँ कि झकझक्याउन, यो काम गर्नुपर्ने नेपालका विभिन्न कम्युनिस्ट पार्टीले हो, यो काम गर्नुपर्ने प्रचण्डजीले हो, यो काम गर्नुपर्ने केपी ओलीले हो, यो काम गर्नुपर्ने माधव नेपालले हो, तर उहाँहरूले गर्नुहुन्न, हामीले गरेका छौँ, उहाँहरूलाई पनि राखेर हामीले गरेका छौँ। यो काम गर्नुपर्ने सबै 22वटा कम्युनिस्ट पार्टीले गर्नुपर्ने हो। तर यसमा चाहिँ अलिकति बढी तपाईँको चाहिँ धन्यवाद मैले वैद्य कमरेडलाई दिनुपर्छ। उहाँहरूले चाहिँ किनभने रामेछापमा जन्म शताब्दीको उपलक्ष्यमा एउटा चाहिँ आफै उपस्थित भएर, बिरामी नभएको भए म आफै जान्थेँ, त्यसपछि सिपी गजुरेल जाने नभए थर्ड म्यान के भन्छ धर्मेन्द्रजी गएर चाहिँ त्यहाँ कार्यक्रम जनआन्दोलन दिवसमा त्यहाँ पुष्पलालको जन्म शताब्दी मनाउने गर्नु उहाँहरूलाई चाहिँ पार्टीको तर्फबाट उहाँहरूले गरेको देखियो र अरू साथीहरूले पनि गर्नुहोस्, हामी पोजिटिभ छौँ, फेरि सबैको आलोचना गर्दैनौँ, सबै कम्युनिस्ट पार्टीले 22वटा कम्युनिस्ट पार्टीले गर्नुपर्ने हो, तर गर्नु भएन, त्यसमा हामीले गरेका छौँ र उहाँहरू सबैजना हाम्रो समितिमा बस्नु भएको छ, यही नै धन्यवाद छ। र आज यो चाहिँ माधवजीको प्रस्ताव हो के भने माधवजी जो जनकलाकार हुनुहुन्छ, उहाँ ताप्लेजुङवासी हुनुहुन्छ र हिजो अघि भनिसक्नुभयो त्रिचन्द्र कलेजमा पुष्पलालको अस्तु ल्याउँदाखेरि लाठी खाने हुनुहुन्छ, उहाँ त्यति प्रतिबद्ध हुनुहुन्छ र यो साहित्यिक तथा सांस्कृतिक कार्यक्रम राख्नु उहाँले भन्नुभयो, सहर्ष हाम्रो समितिले स्वीकार गर्यो। आज साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। साँच्चै भन्यो भने नेपालमा गणतन्त्र त आयो, यो गणतन्त्र भनेको भारतको पाकिस्तानको जस्तो गणतन्त्र हो, हामीले ल्याउनु पर्ने जनगणतन्त्र हो, अझै ल्याउनै छ। यो कामको निम्ति हामीले अझै आन्दोलित हुनु छ। यसरी हुँदैन। ठिक छ साथीहरू अहिले प्रधानमन्त्री हुनुहुन्छ अथवा सरकारमा बस्नु भएको छ, तपाईँहरू के गर्नुहोस् भने एटलिस्ट सुधारका कामहरू गर्नुहोस्। मनमोहन अधिकारीले गरेको काम त तपाईँहरू गर्नुहोस्। जागिर खान मात्रै गएको भए किन जानुभएको थियो? जागिर खान गएर केही अर्थ हुँदैन। प्रचण्डजीलाई म यहीँबाट भन्न चाहन्छु र केपीजीका पनि मानिसहरू सरकारमा हुनुहुन्छ, उहाँहरूलाई पनि भन्छु तपाईँहरू सुधार गर्नुहोस्। सडकका कम्युनिस्ट पार्टीहरूले सडकको आन्दोलन उठाउँछन्, समाजवाद संविधानमा समाजवाद लेखिएको छ, त त्यो समाजवादलाई कार्यान्वयन कसरी गर्ने त? या त शान्तिपूर्ण कानुन संशोधन गर्नु पर्यो या त सडकबाटै फ्याँक्नु पर्यो। तपाईँको चाहिँ यो दलाल पुँजीवादलाई नफ्याँकिकन कसरी समाजवाद आउँछ, कसरी कमरेड पुष्पलालको सपना साकार हुन्छ? यो देशमा भारतमा चाहिँ गणतन्त्र छ, नरेन्द्र मोदीले अहिले बोल्न पनि दिएको छैन। त्यहाँको केजरीवाल भन्ने त्यहाँको चाहिँ जनप्रिय मुख्यमन्त्री दिल्लीको मुख्यमन्त्रीलाई थुनिराखेको छ। उसले आफैले 55 करोड रुपियाँ चाहिँ आइसी घुस खाएको प्रमाण आइसक्यो, अहिले पनि थुनिराखेको छ। यस्तो खालको गणतन्त्र जुन आएर हुँदैन, हामीलाई समाजवादी गणतन्त्र चाहिन्छ, नयाँ जनवादी गणतन्त्र चाहिन्छ। त्यो गणतन्त्र ल्याउन हामी आन्दोलित हुनैपर्छ। र कवि तथा जनकलाकारहरू जुन हुनुहुन्छ, हिजो युद्धप्रसाद मिश्र, जेबी टुरे, मोदनाथ प्रश्रित, खुसीराम पाखरिन, गोविन्द गेवाली जस्ता स्रष्टाहरू, माधव प्रधान जस्ता स्रष्टाहरू, त्यस्ता स्रष्टाहरूले जुन माइला लामा जस्ता असङ्ख्य स्रष्टाहरूले चाहिँ गाएको गीतहरू हृदयचन्द्र सिंह प्रधानदेखि लिएर हाम्रो चाहिँ के भन्छ रामेश राई, मन्जुल, यी सबैले नेपालका घर घरमा के तमोट भन्नुभयो, के अरे श्याम तमोट, उहाँ जस्ता चाहिँ स्रष्टाहरूले चाहिँ कम्युनिस्ट पार्टीका कम्युनिस्ट चेतना गाउँ गाउँमा बढाउनु हो। तर चेतना उहाँहरूले बढाएको हुनाले अहिले हाम्रा साथीहरू प्रचण्डजीहरू, ओलीजीहरू, माधवजीहरू सबै नेता हुन पाउनु भएको छ। तर अब कमरेड पुष्पलाललाई सम्झिने हो भने सबैले आफूलाई सुध्रिउँ, पोजिटिभ बाटोमा जाउँ, सबैले आफ्नो ठाउँबाट चाहिँ क्रान्तिको बिगुल फुकौँ, अनि मात्रै कमरेड पुष्पलालप्रति श्रद्धा हुन्छ। र यो जनगायक जनसांस्कृतिक कार्यक्रमलाई तपाईँको चाहिँ सफलतापूर्वक सम्पन्न गर्न यहाँहरू आइदिनु भयो। यहाँहरूलाई हार्दिक पुष्पलाल जन्म शताब्दी समारोह समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
साहित्यकार मोहनलाल प्रसिद्धज्यूका साह्रै नजिकका मित्र सत्यनारायण चौधरी आज यस कार्यक्रममा उहाँ सिरामा रहेको हुनाले आउन सक्नु भएन, तर उहाँले सत्यनारायण चौधरीलाई सँगै लिएर हिँड्दा उहाँले एउटा गीत बनाउनु भयो, रातो झन्डा प्यारो भन्ने गीत। र सत्यनारायण चौधरीका छोरा रूपक चौधरी, उहाँ अहिले नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चित गायक हुनुहुन्छ, उहाँले त्यो गीत सुनाउन लाग्नुभएको छ। र यो गीत जन्मनको पछाडि मोहनलाल प्रसिद्ध र सत्यनारायण चौधरीलाई हामीले सम्मान गर्नुपर्छ भन्दै यो गीत म रूपक चौधरीलाई सुनाउन अनुरोध गर्छु।
शहीदको निशानी रक्ती छ हाम्रो बाटो, भावना छ बलिदानी। रातो झन्डा प्यारो प्यारो प्यारो, रातो झन्डा प्यारो प्यारो प्यारो, ओ शहीदको रगत र पसिनाले
त्योभन्दा पनि अगाडि यस कार्यक्रमलाई यो चरणमा पुर्याउनको लागि तपाईँहरूलाई एकछिनपछि यो कार्यक्रमपछि हामी मिठो खाजा खुवाउनेछौँ। आजको लागि खाजाको प्रायोजन गर्नुहुने हाम्रा मोहन पराजुलीज्यू, जो पेसागत जिल्ला कमिटी नेकपा एमाले काठमाडौँका उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई मोहनजी एकचोटि उठिदिनको लागि हार्दिक अनुरोध गर्दछु। मोहन पराजुलीज्यूलाई पछाडि हुनुहुन्छ, उहाँले अहिले कविता पनि वाचन गर्नुहुनेछ। र अब
के थियो तिम्रो नाम? ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन? ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन? तिम्रा बा आमाहरू को थिए? तिम्रा दाजुभाइ दिदीबहिनीहरू को थिए? को थियो तिम्रो श्रीमान? को थिए तिम्रा आफन्तजनहरू? तिम्रा साथी सङ्गीहरू को थिए? कसैले पनि सुनाएनन् तिम्रो नाम। ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन? नाला पानीको युद्ध लड्दा, अल्मोडा र काङ्गडाको युद्ध लड्दा, भोट र तिब्बततिरको युद्ध लड्दा तिम्रो नाम कसैले पनि लिएनन्, तिमीलाई कसैले पनि बोलाएनन्। तिम्रो वीरता बहादुरीको शिरभन्दा माथि आगो भएर धपधपी बलिरहँदा तिम्रो नाम पुकारेनन् कसैले। माटोमा लेखिएन तिम्रो नाम। तिमी ढल्दा जमिनमा मृत्युलाई पछारेर माटोमा लेखिएन तिम्रो नाम। ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन? बैरीको शिरमाथि बिजुलीका झिल्का निकाल्दै तिम्रो सिरुपाते खुकुरी चम चम चम्किरहँदा तिम्रो पिठ्यौमा मजेत्रोले बाँधिएको बालक को थियो? रगतका ताता सिर्काहरूले शिरदेखि पाउसम्म निथ्रुक्कै भिजेको त्यो बालक को थियो? उम्लिरहेको तातो रगत धरतीलाई चढाएर तिमी स्वयं धरती बनेपछि पाउले माटोमा रगतका छाप लगाउँदै टुकुर टुकुर हिँड्ने त्यो बालक को थियो? ओ वीराङ्गना, तिमीसँगै धरतीमा ढलेको तिम्रो खुकुरी दुई हातले उठाउने त्यो बालक को थियो? म होइन, म होइन, साँच्चै म होइन त्यो बालक। त्यो बालकको सृष्टि श्रृङ्खलाको सायद अंश पनि म होइन। छामिरहेको छु म मेरो आफ्नो रगत बारम्बार। मेरो रगत तातो छैन तिम्रो जस्तो, चिसो छ मेरो रगत, चिसो छ। नुन पग्लेर बगेको चिसो, नुन पग्लेर बगेको चिसो पानी जस्तो छ मेरो रगत। युद्धमा बैरीका रगतले तिम्रो पिठ्युमा निथ्रुक्कै भिजेको त्यो बालक म होइन। धरतीमा खसेको तिम्रो खुकुरी उठाउने त्यो बालक म होइन।
भकभकी उम्लिरहेको रगतको तेजले शत्रुलाई ललकार्ने ओ वीराङ्गना, तिम्रो सन्तानको नाम मलाई सुहाएन, मलाई योग्य हुँदै भएन त्यो नाम, मलाई माफ गर, मेरो रगत तिम्रो जस्तो तातो छैन, मेरो रगतमा तिम्रो रगतको जस्तो तातोपन पटक्कै छैन, मेरो रगत चिसो छ चिसो। को होलान् तिमी जस्तै तिम्रा वीर सन्तानहरू, को होलान् तिमी जस्तै तिम्रा वीर सन्तानहरू, खोजिरहेछु तिनलाई म घर घरमा, बाटो बाटोमा, बस्ती बस्तीमा, यो सिँगै देशमा म खोजिरहेछु तिनलाई। नाम बिनै मरेकी र नाम बिनै बाँचिरहेकी, नाम बिनै मरेकी र नाम बिनै बाँचिरहेकी, ओ वीराङ्गना, म तिम्रो नाम खोजिरहेको छु, के थियो तिम्रो नाम? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? धन्यवाद।
आमा तिम्रो नाम के हो? आमा तिम्रो नाम के हो? हजुरबा छोरी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, म आमा भन्छु। आमा तिम्रो नाम के हो? म विद्यालय गएँ, महाविद्यालय गएँ, त्यहाँ तिम्रो नाम चाहिएन। धेरैलाई आफ्नो परिचय दिएँ, कसैबाट तिम्रो नाम सोधिएन। म बालिग भएँ बाबुकै नामबाट, म नागरिक भएँ बाबुकै नामबाट, म बेनाम आमाकी छोरी, भन आमा तिम्रो नाम के हो? कसैबाट सोधनी नगरेको, कतै उच्चारण गर्न नपरेको तिम्रो नाम सार्वजनिक गर्न चाहन्छु म। धरती भन्ने उपनाम होइन आमा, मलाई तिम्रै नाम चाहिन्छ। भन आमा तिम्रो नाम के हो? धन्यवाद।
जाने भयौँ लन्डनै, हेरे थिएँ नि गमेछु त्यो दिन हरे, हर्षै भएर निकै। सेन्ट्रल लन्डनको बनेछ विगतै, सङ्घर्षकै हो फल, विश्व युद्धमा भयानक थियो, देखे निलो स्मारक। 15 वर्ष गयो भुत्त घुमेको पनि लन्डन, लन्डनको रूप देखेर प्रभावित भयो मन। विकासे गति देख्दामा नमुना दिन नै भनी लेखे थिएँ पदयात्रा नै ऐतिहासिक हो त्यही। त्यो बेला नि प्रभातैले डुलाए थिए दिनैभर, बाँकी त बिजाले पो डुलाइ थिइन् नि सुस्तरी। अहिले सम्झन्छु त्यो बेला आन्दोलनै चलिरह्यो, 63 सालमै नै त राजतन्त्रै निफालियो। अहिले सम्झन्छु त्यही बेला आन्दोलनै चलिरह्यो, 63 सालमा नै त राजतन्त्रै निफालियो। विगतै सम्झिएँ मैले सिस्टम देख्छु जहीँ तहीँ, सिस्टमले नै चले देश शान्तै हुन्छ जहीँ पनि। सफा सुग्घर चट्टै छ लन्डन सहर दृश्य नै, बाटाघाटा बनेका छन् योजनाबद्ध थियो सबै। कार्यशैली नि देख्दैछु संसद चलेछ नि, कार्यशैली नि देख्दैछु संसद चलेछ के गरी, गुटबन्दी नभई चल्दा पार्टी गर्दो छ उन्नति। ठुला पार्टी रहेछन् नि कन्जर्भेटिभ र लेबर, दरिलो लेबरै रहेछ अन्य पार्टी त दुर्बल। जो राम्रो उसले भोट पाउने पो रहेछ है, बिना खर्च चुनावैको महत्त्व अति नै छ है। घोषणा अनुरूपैको काम गर्ने महान भयो, पार्टी थोरै भए राम्रो बन्ने रहेछ भविष्य पो। जो राम्रो उसले भोट पाउने पो रहेछ है, बिना खर्च चुनावैको महत्त्व अति नै छ है। घोषणा अनुरूपैको काम गर्ने महान भयो, पार्टी थोरै भए राम्रो बन्ने रहेछ भविष्य पो। फुरफुर फुरफुर त भएमै हेर्न अङ्ग्रेज देश, अनुभव सिप नै पो हुन्छ हेरौँ विशेष। भनिकन म त घुम्दै हेर्न थाले मजाले, कतिपय परिवेशै चित्र कोर्छन् कलाले। भनिकन म त घुम्दै हेर्न थाले मजाले, कतिपय परिवेशै चित्र कोर्छन् कलाले। हस् त, धन्यवाद।
हजुरहरूले बजाउन सक्नुहुन्छ है। नेपाली जागा, नेपाली भाषा, नेपाली जागा, नेपाली भाषा, नेपाली हो ए जनताको मर्का बुझ्ने प्यारो एमाले पनि गीत मैले गाएकी छु। धुलो टकटक्याउँदै दैलो ढकढक्याउँदै आयो है एमाले बोलको पनि गाएकी छु। पछि पछि कुनै कार्यक्रममा फेरि पनि सुनाउनेछु। Thank you so much.
भनेका नेता प्रधान होइन, नीति प्रधान हुनु पर्दछ। कम्युनिस्ट पार्टीले श्रमिक वर्गको भित्री दिल छुनु पर्दछ। कम्युनिस्ट पार्टीले श्रमिक वर्गको भित्री दिल छुनु पर्दछ। हामी पुष्पलालका अनुयायी हौँ, हामी कम्युनिस्टका हकवाला हौँ, हामी जनतालाई माया गर्दछौँ, हामी जनताकै निम्ति मर्दछौँ, हामी पुष्पलालका अनुयायी हौँ, हामी कम्युनिस्टका हकवाला हौँ। ट्र्याक लगाइदिनु होला।
मेरो सिलाइको टोपी, काँधैमा गलबन्दी, जीवन त्यसै ढल्कनै लाग्यो, केही गरौँ सङ्गिनी।
म अक्षर हुँ। म लेख्छु आफ्नै हत्केलामा कबाट कर्म। श्रमको हिसाबमा जोड र गुणा मात्र हुनुपर्ने हो, तर कसरी आइरहन्छ यो घटाउको भोगपानी हिसाब। अब मैले निकाल्नु छ आफ्नो सिर्जनाको अङ्कगणित, किनकि मलाई थाहा छ मेरो श्रमको मूल्य। हिसाब गर्ने क्यालकुलेटर त्यसैरहनु पर्दैन। मूल्य निचोरेर मेरो पसिनाको अवमूल्यन गरे पनि वा सिर्जना लुटेर मलाई जतिसुकै गलाए पनि झुक्दै झुक्दैन मभन्दा अग्लो मेरो स्वाभिमानको सगरमाथा। गान्धारी पट्टी बाँधेर अँध्यारोले जतिसुकै छोपे पनि मेरा जोर आँखाहरू निरन्तर भोकको व्याकरण पढिरहनेछन् र हर पल मभित्र प्रेमको महासागर दौडिरहनेछ। म त अक्षर हुँ, कर्तव्यमा निष्ठाले लेखिन्छु। म हरेक दिन पसिनाको थोपामा चोबलिएर विद्रोहको महाकाव्यमा अनुदित हुन्छु। तिमीलाई थाहा छ कि छैन, मैले हेर्ने आकाश अनन्त छ, मेरो विचारको धरती पनि फराकिलो छ। म बिउ बनेर छरिन्छु हरेक मस्तिष्कभरि र विचार बोकेर उम्रिन्छु सीमान्त गाउँहरूमा। मैले बुझेको छु तिम्रो सत्ताको परिभाषा र अभ्यास। पिठ्यौमा भारी बोकेर अब म हिँड्छु आफ्नै चेतनाको लामो राजमार्ग र काखमा ममता सुताएर हुर्काउँछु मेरो सपनाको नायक, जसले लेख्नेछ झुपडीका गीतहरू।
छ नि, थुप्रै छ नि।
यतिखेर देखिरहेछु दौडिरहेका ती घोडाहरूका तिनका टापहरूले कुल्चिएका मेरा सपनाहरू।
10वटा कविता, 10वटा गीत चाहिँ बाँकी छ। जीवन सरको आउने बाँकी छ। बस्नु बस्नु सम्झना
हो, अब बारुद बनेर अक्षरमा टुसाउँछ मेरो चेतना र विस्फोट हुन्छ शैतानहरूको साम्राज्यमा। धन्यवाद।
सानो स्मरण सुनाइहालौँ। म ताप्लेजुङ जिल्लामा एउटा निमाविमा हेडमास्टर थिएँ र माधव भाइ त्यसमा हाई स्कुलमा विद्यार्थी हुनुहुन्थ्यो। जनताको गीत गाउनका लागि त्यो तमोर नदीमा पुल बगाएको थियो, साँगो बगाएको थियो र एउटा यो बाँसको ठोक त्यो पुल हुन्छ, त्यो बाँसको पुलमा तर्न एकदमै गाह्रो हुन्छ, अलिकति पनि खुट्टा चिप्लियो भने खोलामा गइन्छ। त्यस्तो बेला जनताको गीत गाउन गाउँ गाउँ जानको लागि माधव भाइले हार्मोनियम बोकेर गाउँ जानुभएको थियो। र पछि फर्केर आउँदाखेरि मैले उहाँलाई चाहिँ त्यहाँ एक्लै तर्न दिइनँ, मैले हार्मोनियम बोकेर त्यस्तो त्यो बाँसको खोप, त्यो के भन्छ, खड्के भन्छ, खड्केमा तरेर उहाँलाई पार गराएको थिएँ। त्यस्तो किसिमको सानैदेखि जनताको गीत गाउन ज्यानको बाजी थापेर हिँड्ने भाइको अहिले पनि सक्रियता म अहिले देख्दाखेरि मलाई गर्व महसुस भइरहेको छ। र त्यस्तो गीत गाउँदाखेरि मेरै स्कुलमा गीत गाउँदाखेरि उहाँलाई पक्रेर लग्यो पुलिसले। जनताको गीत, अब पञ्चायतकालमा जनताको गीत गाउनु भनेको त ठुलै क्रान्ति बोल्नु हो। मलाई पनि पछि पक्रेर लग्यो, तर मैले त त्यस्तो कडा शब्द दिएन। गोपाल योन्जनको एउटा देशले रगत मागे मलाई बलि चढाऊ भन्ने गीत थियो, त्यसमा रगत पसेन। पछि किन समात्यो भन्दाखेरि त्यो गीतमा रगत भन्ने शब्द परेको हुनाले अब त्यो रगत म त हटाउन सक्दिनँ, रेडियोहरू बजेन। भाइलाई त धेरैचोटि समातेर लग्यो, त उहाँ त अहिलेसम्म लागिराख्नु भएको छ, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र मेरो यो गीत मैले अघि भनिहालेँ, म त्यति पर्फेक्ट छैन, तैपनि मलाई मन परेको गीत हुनाले मैले गाएँ। पारी जान्न अब तिमीलाई एक्लै गाउँमा छोडी फेरि, गाउँमा छोडी फेरि, आमा तिमीलाई भेट्न आउँछु सात समुद्र पारी, जान्न अब तिमीलाई एक्लै गाउँमा छोडी फेरि, गाउँमा छोडी फेरि। यसमा पर्खेका भएमा उडी जान्थे परदेशमा, दसैँ तिहार खोजखबर गरी फर्काइल्याउँथे घरमा।
हैन? हजुर। गीतहरू चाहिँ युट्युबमा हाल्न मिल्दैन के, कपिराइट पर्छ। अनि कविताहरू अब चाहिँ म त्यहाँबाट खिच्छु, गीतहरू चाहिँ त्यत्तिकै उहाँहरूले माग्नुभयो भने दिन्छु।
फर्किने समय सुहाउँछौ बेदनाको हुरी, जान्न अब तिमीलाई एक्लै गाउँमा छोडी फेरि।
उहाँहरूले फेसबुकमा त हाल्न मिल्दैन। हो, यो चाहिँ मेरो आजको सिर्जना समृद्धि युट्युब च्यानलमा हो।
जहाजमा हरर कोही त भने पसिना तरर हाम्रो नेपालमा, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा। ए कोहीको लुगा बटुले जडेको, कोहीको लुगा बाह्र ठाउँ टालेको हाम्रो नेपालमा, कोहीको लुगा बाह्र ठाउँ टालेको, कोहीको लुगा बाह्र ठाउँ टालेको हाम्रो नेपालमा। रातो भाले धुरीमा करायो, गरिबको हिसाबै हरायो हाम्रो नेपालमा। रातो भाले धुरीमा करायो, गरिबको हिसाबै हरायो हाम्रो नेपालमा, हाम्रो नेपालमा। बग्ने खोला रोकेर रोक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। बग्ने खोला रोकेर
बजार सेल पकाउन हतार, किनी ल्याउनु तेलको टिन, पहिले तिन टिन तेल अर्को तिन टिन तेल, फेरि किन्नु तेल टिन टिन। भँगेरीको डाँडो सुत्या थिएन चाँडो, पुष्पलालको जन्मदिन 1901 1981 हो सम्बत, असार 15 जन्मदिन। अलिकति मेरो सानो पर्छ। माइला पुष्पलाल दाजु गङ्गालाल, राणा शासन थियो काल, 97 सालमा हाँसी हाँसी सहित क्रान्तिवीर थिए गङ्गालाल। दाजुको त्यो सपना पुष्पलालले बोके प्रजातन्त्र ल्याउनलाई, क्रान्ति बोल बोली कम्युनिस्ट पार्टी खोली राणा शासन फाल्नलाई। कम्युनिस्ट पार्टीको घोषणा पत्र पहिले लेख्ने कार्ल मार्क्स, नेपालीमा उल्था पाँच सालैमा गर्ने नेता थिए पुष्पलाल। देशमा दमन थियो प्रवासमा पुगी गरे पार्टी स्थापन, पुष्पलाल सहित 5 जना थिए दूरदर्शी संस्थापक। 6 सालको वैशाख 10 गतेको दिनमा नेकपाको गठन भयो। कोलकाताको सहर श्यामबजारको एउटा बङ्गालीको घर थियो। नरबहादुर कर्माचार्य नारायण विलास जोशी थिए जोशीला, निरञ्जन गोविन्द वैद्य र मोती देवी श्रेष्ठ आँटिला। जहानिया राणा शासनलाई फाल्ने, बाह्य शोषण हटाउने, स्वाधीन राष्ट्रियता किसान मजदुर एकता सबल राष्ट्र बनाउने, बालिग मताधिकार संविधानको शासन प्रजातान्त्रिक अधिकार, क्रान्तिकारी भूमि सुधार लागू गर्ने मोही किसान हेरविचार। यो पुष्पलालले बनाएको घोषणा पत्रका कुराहरू। साम्राज्यवाद विरोध, सामन्तवाद विरोध, प्रजातन्त्र पक्षधर, वाम प्रजातान्त्रिक मोर्चा हुनुपर्छ भन्थे बनोस् त्यही सरकार। सङ्घर्षशील नेत्री चाहनाको साथ जीवनभर नै पाएका थिए। पञ्चायतलाई फाल्न वाम काङ्ग्रेस एकजुट कार्य दिशा ल्याएका थिए। संस्थापक थिए महामन्त्री पुष्प, 8 सालमा फेरिए। मनमोहन भए नेकपाको नेता, पार्टी राम्रो हाँकेका थिए। केशरजङ्ग वैद्य दरबारिया कम्युनिस्ट, फेरि चाहियो पुष्पलाल। 19 सालमा भयो तेस्रो महाधिवेशन, महामन्त्री पुष्पलाल। मानवशास्त्र जान्ने समाजशास्त्र बुझ्ने इतिहासका ज्ञाता थिए। विद्वान दूरदर्शी कुशल सङ्गठक इतिहास निर्माता थिए। 35 साल साउन 7 गते नै बिते 54 वर्ष उमेरमै। निर्वासित थियो जीवन उतै भयो निधन भारत नयाँ दिल्लीमा। यहाँसम्मको पुष्पलालको जीवनी। अब पुष्पलालका अनुयायीहरू हाम्रो हालत कस्तो छ अलिकति। 100 वर्ष पुग्यो उनले जन्म लिएको, एक अजुली श्रद्धा छ। भङ्गेरीमा जन्म देशमुक्तिको कर्म, जीवन गौरव गाथा छ। ताला मारङ तेर्से कोही नेताले बिर्से, पढ्नु उनलाई दिनका दिन। सपना उनको सुल्टो, हाम्रा काम चाहिँ उल्टो, घोरिन्छु म छिनका छिन। बोर्डिङ पढ्या ठिटो, लेख्छु छिटो छिटो, दिनभरिको एउटैको बालुवाटारे भाखा शीतल निवास आँखा, छोक्रा मात्रै बाँकी छ। पुष्पलालको जोड थियो कम्युनिस्ट आदर्शमा, गए धेरै खस्केर। शपथ ग्रहण गर्दा त्यो पर्दैन भन्छन्, हिही हाँस्छिन् मस्केर। यो प्रसङ्ग सबैलाई थाहा छ। कोही कम्युनिस्टमा कली आयो झिल्का बलि, छम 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 नाचेर। स्वार्थ लुटमै धाइरै सुरल छुट्यो बाहिरै, मरिन्छ कि हाँसेर। सिद्धान्तको कट्टु फालिदिइसक्यो छट्टु, बाक्लै सुरल सिलाइदेऊ। दिमाग सड्क्या होला मोती भड्क्या होला, ठोकठाक पारी मिलाइदेऊ। गर्मी चर्को पुष्को टोली बल्यो भुस्को, पार्टी गजब हजुरको। मार्क्सवाद थला परे सङ्घीयता मरे, मूलबाट हौ गजुरको। नपारेर रात गुजु गुजु भात, कसौडीमा छड्काइदेऊ। पुष्पलाल तिम्रो नाम बजार खाने, सबका गाला पड्काइदेऊ। हिजो मात्रै खाएको नेपाल प्रख्यात भएको, भक्तपुरे बाक्लो यही छुच्चो मुखले के के भन्यो होला, नरिसाउनु होला है। हरि सिद्धि थैव हरे शिव दैव, मनन ज्यान्दी बाक्लो गाउँ। भनिदिन्छु म पहिल्यै हतार भयो अहिले, लौ आजलाई बिदा पाऊँ। यति भने भयो कि भन्नै पर्ने हो कि, लौ आजलाई बिदा पाऊँ। नमस्कार।
हामी सबै नेपाली मिलौँ न यसपालि, हामी सबै नेपाली मिलौँ न यसपालि, देश विकास गरौँ न, देश विकास गरौँ न। गरिबी कलङ्क लागेछ देशलाई समृद्ध बनाउन, गरिबी कलङ्क लागेछ देशलाई समृद्ध बनाउन। पहिले हाम्रो मन खोलौँ त्यसपछि मुठी खोलौँ, पहिले हाम्रो मन खोलौँ त्यसपछि मुठी खोलौँ। हातमा हात मिलाई सबैले प्रेमिलो बोली बोलौँ, हातमा हात मिलाई सबैले प्रेमिलो बोली बोलौँ। हिमाल पहाड तराई हामी सबै दाजुभाइ मिलेर बसौँ न, मिलेर बसौँ न।
यहाँ आइदिनु होला। र हाम्रो यो कार्यक्रम सिर्जना र समृद्धि युट्युब च्यानलबाट प्रसारण भइरहेछ। तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्टहरू सबै जोडिदिनु होला। र सिर्जना समृद्धि युट्युब च्यानलका बहिनी एकचोटि उठेर सबैलाई अभिवादन गरिदिनुको लागि अनुरोध। सरस्वती गौतम बिरामी हुँदा हुँदै पनि आज हाम्रो यो कार्यक्रमको महत्त्वलाई बुझेर आइदिनु भयो, धन्यवाद छ।
अचानक फन्का मार्यो सोचले र हठात सम्झायो आकाश धरतीको गुम्बजमा चिबिराइरहेका चराहरूको उन्मुक्त गीत। यो परिवेश, यो गहिराई, यी सैन्य कारबाहीहरू, यी प्रतिरोधहरू, यी वर्षौँ वर्षका दासत्व बोधहरू, यी लङ्गुरमा डुबेका बिम्ब प्रतिबिम्बहरू आज किन लुचिरहेछन् यस धरतीका अनमोल आकृतिहरूलाई?
गन्तव्य मेटिएर यान्त्रिक भएको छ जीवन, गन्तव्य मेटिएर यान्त्रिक भएको छ जीवन। वर्षौँ वर्षदेखि भोकको डढेलो सल्किएर निरन्तर जलिरहेछ पृथ्वीको मन। पत्र पत्र चोइटिएर किन दुखी रहेछ समय, मलाई त संसार हाँसेको हेर्ने रहर छ, मलाई त संसार हाँसेको हेर्ने रहर छ, रहर छ सुन्न गाउँ बस्तीबाट निस्केका पाइतालाको सुमधुर सङ्गीत र अँध्यारो छिटीबाट गुन्जिएको जीवनको सिम्फोनी। मलाई त संसार हाँसेको हेर्ने रहर छ, रहर छ सुन्न गाउँ बस्तीबाट निस्केका पाइतालाको सुमधुर सङ्गीत र अँध्यारो छिटीबाट गुन्जिएको जीवनको सिम्फोनी, र अँध्यारो छिटीबाट गुन्जिएको जीवनको सिम्फोनी। धन्यवाद।
पुष्पलालको गुलाबी सपना बनारस गङ्गा सागरको तीरमा भएको गङ्गा निहाल्दै देखेका थिए एउटा गुलाबी सपना पुष्पलालले। देखेका थिए एउटा गुलाबी सपना पुष्पलालले। पूर्वको लालित्य त ल्याउनै पर्छ, पूर्वको लालित्य त ल्याउनै पर्छ, जिन्दगी जस्तो जिन्दगी त हुनै पर्छ, जिन्दगी जस्तो जिन्दगी त हुनै पर्छ। हाम्रो धरामा स्वप्निल सपना विपना बन्नुपर्छ, स्वप्निल सपना विपना बन्नै पर्छ सबैको सम्पन्नताको लागि, सबैको सम्पन्नताको लागि मैले विपन्नताको बाटो रोजेको छु। बनारसका यिनै गल्लीहरूबाट, बनारसका यिनै गल्लीहरूबाट विद्रोहको शङ्खनाद गरेको छु। नारायण हिती दरबार थर्र थर्कमान छ, नारायण हिती दरबार थर्कमान थर्कमान छ। म परदेशीको विद्रोहीसँग, म परदेशीको विद्रोहीसँग हिजो बिपी पनि मसँगै थिए। गङ्गा घाटको आरती हुँदै गर्दा हिजो बिपी पनि मसँगै थिए। गङ्गा घाटमा आरती हुँदै गर्दा हामी विद्रोहको आगो सल्काउने सल्लाह गर्दै थियौँ, हामी विद्रोहको आगो सल्काउने सल्लाह गर्दै थियौँ। साधना, साहना, मङ्गला, मोती लक्ष्मीहरू, साहना, साहना र मङ्गला मोती लक्ष्मीहरू काठमाडौँको गल्ली र चोकहरू बिउताउँदैछन्। आउँछ है गणतन्त्र आमाहरू होसिएपछि, पक्कै आउँछ गणतन्त्र आमाहरू होसिएपछि। पुष्पलाल मुसुक्क मुस्कुराउँछन् क्षितिजको परेलीबाट, क्षितिजको परेलीबाट आज पुष्पलाल निशब्द निहालिरहेछन्, निशब्द निहालिरहेछन्। के सोचेको, के हुँदैछ हरे शिव। एउटा खिन्नता पसिन्छ उनको मनमा। ह्यात्तेरिका के हुँदैछ देशमा, ह्यात्तेरिका के हुँदैछ देशमा। मदन भण्डारी सुटुक्क छेउमा बस्छन् पुष्पलालको, मदन भण्डारी सुटुक्क बस्छन् पुष्पलालको। त्रिशुलीको जलमा मैले मिसिनु परे तापनि, त्रिशुलीको जलमा मैले मिसिनु परे तापनि देशमा गणतन्त्र आयो नि, देशमा गणतन्त्र आयो नि। सिद्धेश्वर मान पनि दुवैको बिचमा आइपुग्छन्, अलिकति उज्यालो बोकेर क्षितिजको परेली उघारेर एकै स्वरमा सोध्छन् मदन र पुष्प, सिद्धेश्वर तिमी त बौद्धिक व्यक्ति, भन त देशमा के हुन्छ, भन त देशमा के हुन्छ? छन् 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 है छन् देशमा गर्न खोज्नेहरू, छन् है छन् देशमा गर्न खोज्नेहरू। अलिकति स्वार्थले जितेको सम्म हो, पूर्वको लागि त फैलिन्छ है हाम्रो देशमा धरामा। ठिक त्यही चाहिँ बादल छिचोल्दै एउटा उज्यालोले सलाम गर्छ पुष्पलालहरूलाई, एउटा उज्यालोले सलाम गर्छ पुष्पलालहरूलाई। रामेश मन्जुल र माधवहरू छन्, रामेश मन्जुल र माधवहरू छन्, अछ्योट र जन्मटहरू, विद्यार्थी र प्राध्यापकहरू, चित्रकार र सङ्गीतकारहरू, ज्यापुका खर्पनहरू, तीजका भाकाहरू लयबद्ध भएर उज्यालो बिहानी तानि नै रहेछन्, उज्यालो बिहानी तानिरहेछन्, तानिरहेछन्, तानिरहेछन्। एउटा बिहानी पक्कै उदाउनेछ, पूर्वको लालित्य पक्कै आउनेछ। हस्, धन्यवाद।
जुन ठाउँमा जन्मेका थिए शान्तिका दूतको त त्यही ठाउँ बन्छ राणा भूमि हामी नेता।
अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, आदरणीय मोदनाथ प्रसिद्ध सर, जसले हामीलाई यो क्षेत्रमा हिँड्नको लागि डोर्याएर यहाँसम्म ल्याउनु भयो, उहाँलाई धेरै धेरै हाम्रो तर्फबाट, हामी सबै कलाकारको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। पुष्पलालज्यूले गठन गर्नुभएको 74 वर्ष भयो क्यारे अहिले। यतिले नपुग्ने रहेछ यात्रा।
पुरा भएको छ जस्तो लाग्दैन, अझै हिँड्नुपर्ने जस्तो छ। कहिलेसम्म हिँड्नुपर्ने हो त्यो पनि थाहा छैन, त्यो गन्तव्यमा कहिले पुगिन्छ पनि थाहा छैन, तर निरन्तर हिँड्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा निरन्तर हाम्रो यात्रालाई जारी राखौँ भन्दै यो एउटा गीत, जुन गीतलाई अहिले भर्खरसम्म यहाँ बस्नुभएको थियो आदरणीय श्याम तमोट दाई, उहाँको सिर्जनामा हामीले भर्खरै रेकर्ड गरेको यो गीत तपाईँहरूलाई सुनाउने कोसिस गर्छु। हस्।
हिँडेको गाउँको बाटो खन्ज गरेको त्यो फेरि म हिँडेको गाउँको आहा। घर सम्झी परदेशबाट स्वदेश फर्की आउँदा, घर सम्झी परदेशबाट स्वदेश फर्की आउँदा, चाँदी सरी टल्किने त्यो हिमाल मुस्कुरायो, चाँदी सरी टल्किने त्यो हिमाल मुस्कुरायो। प्रकृतिले सजिएको संसारकै राम्रो, प्रकृतिले सजिएको संसारकै राम्रो, प्यारो मेरो जन्मभूमि नेपाल मुस्कुरायो, प्यारो मेरो जन्मभूमि नेपाल मुस्कुरायो। म हिँडेको गाउँको
बाटो मुस्कुरायो, बाटो मुस्कुरायो,
फेरि म हिँडेको गाउँको
बाटो मुस्कुरायो, बाटो मुस्कुरायो।
खन्ज गरेको त्यो खन्ज गरेको त्यो। आहा, नाच पनि कस्तो राम्रो देखिएछ है। मनको व्यथा लुकाउँदै तडपिएका हाम्रा, मनको व्यथा लुकाउँदै तडपिएका हाम्रा, बुढाबुढी बा आमाको ओठ मुस्कुरायो, बुढाबुढी बा आमाको ओठ मुस्कुरायो। भाइ बहिनी जहानवाला सङ्गी साथी खेल्ने, भाइ बहिनी जहानवाला सङ्गी साथी खेल्ने, घर अघिको आँगनी र गोठ मुस्कुरायो, घर अघिको आँगनी र गोठ मुस्कुरायो। म हिँडेको गाउँको
बाटो मुस्कुरायो, बाटो मुस्कुरायो,
बाटो मुस्कुरायो, म हिँडेको गाउँको
बाटो मुस्कुरायो, बाटो मुस्कुरायो,
खन्ज गरेको त्यो
मुस्कुरायो, बाटो मुस्कुरायो,
खन्ज गरेको त्यो
बाटो मुस्कुरायो, बाटो मुस्कुरायो।
गाई चराउँदा तिजुका फल खाँदै हिँड्ने पाखो, गाई चराउँदा तिजुका फल खाँदै हिँड्ने पाखो, पारी पाखा कप्लेनीको बनै मुस्कुरायो, पारी पाखा कप्लेनीको बनै मुस्कुरायो। झम्टिएर सुख सुख रुँदै गर्दा आमा, झम्टिएर सुख सुख रुँदै गर्दा आमा, भक्कानियो मुटु तर मनै मुस्कुरायो, भक्कानियो मुटु तर मनै मुस्कुरायो। म हिँडेको गाउँको
बाटो मुस्कुरायो,
फेरि म हिँडेको गाउँको खन्ज गरेको त्यो ए खन्ज गरेको त्यो पाटो मुस्कुरायो, पाटो मुस्कुरायो। हस्, धन्यवाद।
एउटा गीत प्रस्तुत गरेको थिएँ। म यो गीत चाहिँ यहाँको बिचमा गाउन चाहन्छु। न रङ्ग हुने न गन्ध हुने अवसरवादीहरूको कहाँबाट कति बेला, कहाँबाट कति बेला पलाउँछ थाहा नहुने, न रङ्ग हुने न गन्ध हुने अवसरवादीहरूको। यसले गर्दा चाहिँ हाम्रो वामपन्थी
प्रसाद डुम्रे पूर्व।
हुन्थ्यो मिलन हाम्रो, यसरी भए त मनका व्यथा कम्युनिस्ट व्यथा कविताभित्रै आँसुले धोए त, कम्युनिस्ट व्यथा कविताभित्रै आँसुले धोए त। म सूर्यप्रसाद डुम्रे स्याङ्जाबाट, हाल काठमाडौँ बुढा नीलकण्ठ पासीकोट, र मैले पुष्पलाल स्मृति दिवसकै सन्दर्भमा लेखेको पुष्पलाल सम्बन्धी कविता सम्झनाको आधारमा केही सुनाउने प्रयास गर्छु। र यहाँ हाम्रा अग्रजहरू, साहित्यकारहरू, कलाकारहरू हुनुहुन्छ, उहाँको बिचमा यसरी कविता वाचन गर्न पाउँदा मैले आफूलाई गौरवान्वित ठानेको छु। र अब कविता वाचन हुन्छ। फर्कन पुष्प तिमीले स्थापना गरेको यो कम्युनिस्ट आन्दोलन दिवस र पार्टी आज टुक्रा टुक्रा भएर कहाँ पुगिसके, हाम्रा मित्रहरू सत्तामा पुगिसके, दुई तिहाई सरकार बनाए, तैपनि देश र जनताको लागि राहत अझै पुगेको छैन। पार्टीले आफ्नो सिद्धान्त अँगालेर गएको जस्तो लाग्दैन। त्यसैले हे पुष्प, तिमी अब फर्केर फेरि कुनै रूप भएर पनि यहाँ आउन भनेर लेखिएको कविता। हे पुष्प, तिमीले सदा विजयको बाटो समाइकन देखायौ सजिलै झनै गहकिलो आफै रमाइकन, तिम्रै मार्ग लिए राज कतिले, तिम्रै मार्ग लिए राज कतिले सेवा गरी नै रहे, कस्तो रम्ने हुने थियो नि भवमा आफै जीवितै भए। प्रजातन्त्र पनि बिमार छ अहिले, सक्दैन उठ्न रे, हट्ने आशा आए आपसमा झगडा गरे सुजनले मर्ला कि भोलि भरे, आउनु तिमी त बचाऊ अब लौ सम्झेर आऊ यता, बस्दैछौ अहिले कुरी नगरीमा आफू कता हो कता, यात्रा भो परको मदनजी पहिले ढुङ्गा त दसैँ हुँदै, आश्रितजी पनि जानुभयो सँगसँगै त्यही मार्ग पछ्याउँदै, मनमोहन पनि जानुभयो पछि पछि हामी अलग्गै रह्यौँ, फर्की आउनु है ए पुष्प तिमी त हामी टुरा भयौँ, फर्की आउनु है ए पुष्प तिमी त हामी टुरा भयौँ।
यताबाट खिच्नुहुन्छ कि त्यताबाट? मेरो यस पछाडि अरे। कहाँबाट खिचिदिउँ? आउनु आउनु आउनु। तपाईँलाई थाहा छ। अलिकति लामै छ कि कविता
आज उहाँ जन्मेको 100 वर्ष पुगी शताब्दी मनाउँदैछौँ। उहाँ हामीबाट बिछोड भएर गएको पनि आधा शताब्दी भइसक्यो। तैपनि लाग्छ पुष्पलाल हजुर त मर्नु भएकै छैन, यही कान्तिपुर नगरीमा प्रज्ञा भवन वरिपरि डुल्नु भएको छ कि दिल्लीको वल्लभभाइ पटेल स्थलमा सुत्नु भएको छ कि भनेर भन्न मन लाग्छ अनि सम्झन मन लाग्छ। लाग्छ कतै यही नगरीमा डुल्दै गरे झैँ तिमी, कहिले लाग्छ कतै पटेल शयनमा सुत्दै गरे झैँ तिमी, माया ममता दिएर यसरी हाम्रै मुटुमा रह्यौ, बिर्सी बिर्सी सकिन्न किन्तु किन हो साह्रै प्यारो भयो, बिर्सी बिर्सी सकिन्न किन्तु किन हो साह्रै प्यारो भयो। पुष्पलाल हजुर नहुँदा अहिले हामी विरहमा छौँ। डालीमा बिचरी चरी विरहमा रोए सरी रुन्छु म, पुष्पजी अहिले यहाँ नरहँदा व्याकुल झैँ हुन्छु म, तिम्रो नाम अमर छ यो जगतमा, उच्च छ तिम्रो छवि, तिम्रो नाम अमर छ यो जगतमा, उज्जवल छ तिम्रो छवि, प्रभातैसँगमा उदाउनु तिमी चम्केर लाल रवि, प्रभातैसँगमा उदाउनु तिमी चम्केर लाल रवि। धन्यवाद, नमस्कार।
कविज्यूलाई अब म यसपछि महेश प्रसाद सेवटीज्यू आफ्नो कविता प्रस्तुतिको लागि आइदिनु होला र शेखर भट्टराईज्यू तयारीमा रहिदिनु होला। महेशजी पछि शेखर भट्टराईज्यू, त्यसपछि म अरू कविलाई ल्याउनुभन्दा अगाडि रमेशजीको एउटा गीतलाई प्रस्तुत गरेर फेरि म कवितामा जानेछु। पालो छ महेश प्रसाद सेवटीज्यू।
पुष्पलाल दाई, तपाईले हामीलाई छोडेर गएको पनि धेरै वर्ष भएछ। आज तपाईले खोलेको पार्टीको उमेर पनि 75 वर्ष भइसकेछ। यहाँ तपाईले स्थापना गरेको पार्टीको हिरक जयन्ती पनि मनाउँदैछन्। आज तपाईको जन्म शताब्दी मनाइरहँदा हामीलाई तपाईले देखाएको बाटो र योगदानको बडो गर्व लागेको छ। आदरणीय पुष्पलाल दाई, तपाईको नेतृत्वमा कम्युनिस्ट पार्टीको स्थापनासँगै पार्टीलाई वैचारिक, राजनीतिक, साङ्गठनिक सङ्गठनको क्षेत्रमा सही दिशाबोध गराउने काम मूल रूपमा तपाईकै थियो। राणाशाही हुकुमी शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष चलाउने, सामन्तवादलाई चक्कानाचुर पार्ने, विदेशी एकाधिकार पुँजीवाद अन्त गर्ने अनि साम्राज्यवादबाट देशलाई मुक्त पार्ने, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसँग एकता कायम गर्ने, नेपालमा नयाँ जनवादी गणतन्त्रात्मक राज्य व्यवस्था स्थापना गर्ने यस्तो महान घोषणाको लालमोहरको छाप आज पनि नेपाली जनताको छातीमा छँदैछ। आदरणीय पुष्पलाल दाई, तर तपाईँका यी विचारहरू गाउँ गाउँमा पुग्नेछन्, जनताका उजाड लाग्दा झुपडीहरूले मुहार फेर्नेछन्, तपाईँले भनेका महान बाणीहरू व्यवहारमा लागू हुनेछन्, तपाईँले देखाएको बाटोमा कार्यकर्ता हिँड्यो भने साँच्चै नै यो देशले काँचुली फेर्नेछ भन्दै हामी सम्पूर्ण नेपालीहरूलाई स्तब्ध बनाएर तपाईँ हामी बीचबाट बिदा हुनुभएको थियो। आदरणीय पुष्पलाल दाई, तर कम्युनिस्ट पार्टीको नेतृत्व गर्नेहरूले तपाईँका विचार र योगदानको कदर गर्न छोडिसके। तपाईँको नाम लिएर गाउँ गाउँमा चुनाव जित्छन्, वडा अध्यक्ष हुन्छन्, पालिकाको अध्यक्ष हुन्छन्, मेयर बन्छन्, अनि सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति पनि बन्छन्। तपाईँको नाम लिएर तपाईँको योगदानको गुणगान गरेर उच्च पदमा पुगेपछि तपाईँ र तपाईँको नीतिलाई बिर्सन्छन्। सिर्फ देखाउनका लागि तपाईँको फोटो भित्तामा टाँसेका छन्, तपाईँको फोटो बोकी काँधमा ठेला उठाएका छन्, तर तपाईँको नीतिलाई धुलिसात बनाएका छन्। तपाईँले भनेअनुसारको काम र व्यवहार कसैले गर्दैनन्। आजसम्म पनि नेपाली जनताका समस्याहरू जहाँका त्यहीँ छन्। पार्टीभित्र पद प्रतिष्ठाको खोजी गर्ने, त्यसका लागि नेता नेतृत्वको चाकडी चाप्लुसी गर्ने अनि दलाली गर्ने, नाजायज ढङ्गले नेतृत्वमा पुग्ने, नेता मन्त्री माननीय सभासद बन्ने, राजनीतिक नियुक्ति लिने दिने गर्ने, त्यस बापत लाखौं करोडौं घुस कमिसन दिने लिने अनि पैसा कमाउने र पदमा पुग्ने भर्याङ तपाईँलाई नै बनाएका छन्। आदरणीय पुष्पलाल दाई, यहाँ त तपाईँको फोटोलाई माला लगाएर तपाईँको सिद्धान्त नीतिलाई बिर्सेर जग्गा जमिन सुन चाँदी हिरा मोतीहरू ठेक्का पट्टा गरेर ठुला ठुला महल बनाएका छन् अनि सुकिला मुकिला बनेर देश विदेश सैल गर्ने भएका छन्। चप्पल लगाएर सामान्य झोला बोकेर राजधानी छिरेकाहरू रातारात लखपति, करोडपति, अरबपतिका मालिक बनेका छन्। आलिशान महलहरू ठहराएर तिनलाई जनताहरूले भेट्नै नसक्ने भएका छन्। आदरणीय पुष्पलाल दाई, तपाईँले प्रतिपादन गरेको सर्वहाराको अधिकार भन्ने शब्द खालि देखावटी मात्र भएको छ। आज कम्युनिस्ट आचरण र सिद्धान्तमा खिया लागिसकेको छ।
गुण्डा, डन, दलाल, कमिसन खोर र पैसा हुनेहरूको चङ्गुलमा तपाईले देखाएको बाटो भुलेर पार्टीहरू फसिसकेका छन्। जनवादी आदर्श, चिन्तन र विचारहरू भुत्ते भएका छन्। आदरणीय पुष्पलाल दाई, आज गाउँ रित्तो भएको छ, जग्गा जमिन बाँझा बनाइएका छन्, युवाहरू दैनिक अरब खाडी मुलुक हुँदै विभिन्न देशमा विदेशिएका छन्। आजभोलि नेपाल आमा बेला बेला तपाईलाई सम्झिरहनुहुन्छ। आमा भन्नुहुन्छ, तेरो दाई खोइ कहाँ छ भनेर सोधिरहनुहुन्छ। नेपाल आमा भन्नुहुन्छ, आज नेपाली जनताले धेरै दुःख पाएका छन्, कसैले पनि नेपाली जनताका समस्याहरू समाधान गर्ने प्रयास समेत गरेनन्। मलाई पनि देशको चारैतिरबाट आक्रमण गरिरहेका छन्। बेला बेला नेपाल आमा बरबराउँदै भन्नुहुन्छ, मेरो छोरा पुष्पलालले नेपाली जनतालाई छोडेर गएपछि मेरो छाती गरौँ भएर सास फेर्न पनि उकुस मुकुस हुन थालेको छ। कहिलेकाहीँ आमा आकाशपट्टि फर्केर अब एक पटकका लागि भए पनि मेरो छोरा पुष्पलाललाई धरतीमा पठाइदेऊ भगवान भनेर पुकारिरहनुहुन्छ। आदरणीय पुष्पलाल दाई, तपाईलाई नेपाल आमाले खोजिरहनु भएको छ। यहाँ तपाईको नाममा राजनीति मात्रै भएको छ, नेपाली जनताको काम कहिल्यै भएको छैन। कसैले पनि देश विकासको खाका र प्रस्तावना बनाउनै सकेनन्, बनाउनै चाहेनन्। आज सबै नेपाली जनताको आशा मर्न लागेको अवस्था छ। नेपाली जनताको आशा र भरोसालाई मर्न नदिनका लागि भए पनि, नेपाली जनताको आशा र भरोसालाई मर्न नदिनका लागि भए पनि तपाईको अवतरण एकपटक नेपालमा हुनैपर्छ। तपाईको अवतरण एकपटक नेपालमा हुनैपर्छ। हामी सधैँ तपाईको प्रतीक्षामा पर्खिरहेका हुनेछौँ। हामी सधैँ तपाईको प्रतीक्षामा पर्खिरहेका हुनेछौँ। हामी सधैँ तपाईको प्रतीक्षामा पर्खिरहेका हुनेछौँ। धन्यवाद, नमस्कार।
वामपन्थी मनका आदर्श थियौ तिमी, लाखौं झुपडीका आशा र भरोसा विचार विमर्श तिमी। जनताको जीविका वामपन्थी एकता विचार पुष्पलालको, बीजारोपण भो भाग्य र भविष्य यो देश नेपालको। राष्ट्र राष्ट्रियता दर्शन र साहित्यको ज्ञाता थियौ तिमी, भोका नाङ्गा अनि निमुखाहरूको भाग्य विधाता तिमी। घोषणापत्र अनुवाद समेत गरिदियो, विचार झनै फैलियो, नौलो त्यो जनवाद अनि विचार बलिरहेको दियो। सिद्धान्तमा दृढ सधैँ नै रहनु गर्नु विद्रोह भनी, कहिलेकाहीँ व्यवहारमा लचकता कायम गरेर पनि। पार्टी निर्माण गरी नयाँ जनवादी कार्य सुरुवात भयो, सङ्गठन अनि सिद्धान्त र पनि सङ्घर्ष बढ्दै गयो। कोही सिद्धान्तका गर्छन् अझै पनि मिल्दैन व्यवहारमा, चल्छन् खुद्रा पसल बेचेर पुष्पलाल राजनीतिक बजारमा। कोही सिद्धान्तमा जमेर रहन्छन् भाँच्दैनन् सिनको पनि, छैन नैतिकता इमान र प्रतिष्ठा के बन्ला यो देश पनि। शासन यो देशको वामपन्थीहरूको हातमा हुनुपर्दछ, शोषित पीडित अनि निमुखाहरूको साथमा हुनुपर्दछ। आजभन्दा करिब 100 वर्ष अघि जन्मिएका लाललाई रातो मुठी उठाउँदै अभिवादन कमरेड पुष्पलाललाई। धन्यवाद, अभिवादन।
आफूलाई बेचे कमिसन पाइन्छ, आफूलाई बेचे कमिसन पाइन्छ, अरूलाई बेचे झन धेरै कमाइन्छ। नाकै बेचेर बुलाकी किनेपछि भन हजुर त्यो चाहिँ कहाँ लाइन्छ?
नेपाल हो, प्राज्ञ नमुना शर्मा।
समर्पण र एकताको दृढ आस्थालाई सलाम, नेपालका कम्युनिस्ट आन्दोलनका योद्धालाई सलाम। कठिन आँधी हुरीबीच कहिल्यै ननिभ्ने दियो बनी सबैलाई उज्यालो मार्गमा हिँडाउने भविष्य द्रष्टालाई सलाम, भविष्य द्रष्टालाई सलाम। मनभित्र बाँचेका छन् हाम्रा पुष्पलाल, युगौँ युगका प्रेरणा हुन् हाम्रा पुष्पलाल। यिनकै विचारले लिन्छ समाज बाँचको बाटो, यिनकै विचारले हाँस्छ नेपालको माटो। सही विचार सही मार्ग लिई अघि बढ्यौ, मुक्तिकामी जनताको प्रेरणा दीप बन्यौ भन्दै पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त गर्दै एउटा गीत सुनाउँछु। दिन आयो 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 आयो, जुट्ने दिन आयो।
बबाल, लाखौं लाख लाल सलाम पुष्पलाल। रामेछापको भँगेरीमा जन्मे पुष्पलाल, जन्म घर अहिले देख्दा लाग्यो मलाई बेहाल। थोत्रो घर भग्नावशेष बनमाराको घारी, टुलु टुलु हेरिरहे बर्बर आँसु झारी। मेरो गीत यसरी सुरु हुन्छ अनि अन्त्यमा यस्तो हुन्छ, यिनकै कारण लाल किल्ला छ नेपालको माटो, यिनकै कारण लाल किल्ला छ भनेको पुष्पलालको कारण, यिनकै कारण लाल किल्ला छ नेपालको माटो, बिर्स्यौ आज पुष्पलाल छोड्यौ यिनको बाटो, स्वार्थ बोकी कम्युनिस्ट पार्टी पार्यौ धुजा धुजा, देशभक्त कम्युनिस्ट भए लौ न।
यहाँले सहयोग पुर्याइदिनु भयो।
ज्ञवाली भन्ने अहिले 84 वर्षको हुन्छ, अहिले ज्येष्ठ कम्युनिस्ट हुनुहुन्छ। उहाँको म सँगसँगै हुनुहुन्छ, सँगसँगै छिमेकी हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ हिँड्न नसक्ने हुनुहुन्छ। उहाँको कविता चाहिँ मैले पाठ गर्ने मैले गरेको छु। म धेरै कविता जान्ने पनि होइन, अब कसरी पढ्नुपर्छ भन्ने पनि मलाई गाह्रो। अब फेरि कतिपय त संस्कृत कुराहरू छ, संस्कृतका कुरा छ। हामीले त 28 साल पछाडि नै संस्कृत त हराइसक्यो। त्यसैले गर्दाखेरि मलाई गाह्रो छ। यहाँहरूले अलिकति मिलाएर यो जान्दैन, त्यो हरिप्रसाद ज्ञवालीको हो, त्यसैले गर्दाखेरि मिलाएर चाहिँ सुनिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। यति भन्दै म यो कविता चाहिँ कम्युनिस्ट आदर निष्ठा नभुलौँ भनेर उहाँले लेख्नु भएको छ। हरिप्रसाद ज्ञवाली हो। सारा सुकुम्बासी र सर्वहारा दलित उत्पीडित एक छाके। कविता उहाँको है, उहाँको फेरि मेरो होइन। कोही हुँदा खाने, कोही कुनै नहुने, ती झोपडी बास सधैँ चुहुने, कोठारको बास कहीँ त होला, छाप्रो पनि छैन ती शीत खाएको। सहेर बस्दा कति कष्ट होला, ती बाल बचपना छैन खाएको। किरा फट्याङ्ग्रा पनि खानुपर्ने, तापेर आगो र खरानी बस्ने। बिजोग यस्तै छ बुढाबुढीको जाडो त्यहाँ त्यही क्रमबाट बित्छ।
सिंहदरबारको धमनीमा बग्ने गाढा रातो रगतमा अरबका खाडीतिर छरिएर पोखिएका चर्को नुनिलो पसिनाको फेन मिसिएको छ। जब आउँछ देशको मझेलीमा विपत्तिका कहरहरू, चिट्ठा पर्छ सिंहदरबारलाई। भुइँचालो चिट्ठा, बाढी चिट्ठा, पहिरो चिट्ठा, डुबान चिट्ठा, त्यस्तै त्यस्तै अनेक चिट्ठाहरू। उता पीडितहरू खाना नाना छाना नपाएर मर्दै गर्दा सिंहदरबारको कौसीतिर प्राधिकार हुने होडबाजी चलिबस्छ। उता पीडितहरू मरिरहन्छ, मरिरहन्छ। लाचार पीडितको दुःख हेर्न, लाचार पीडितको दुःख हेर्न सिंहदरबार उडन भटभटेमा चढेर जान्छ, घटाउँछ राहतका पोकाहरू, आश्वासनका थैलाहरू बाँड्छ ऊ। जब जब जोखिमे बस्ती सार्ने निवेदन पुग्छ, जब जब जोखिमे बस्ती सार्ने निवेदन सिंहदरबार पुग्छ, तब तब निवेदन रद्दीको टोकरीबाट निस्कन्छ। जब पहाडहरू बग्न थाल्छन्, पुरिन्छन् निर्दा निमुखाहरू, अनि फेरि पुग्छ सिंहदरबार, अनि फेरि पुग्छ सिंहदरबार उडन फटफटेको कर्कश ध्वनिसँगै उही पुरानै रित्ता आश्वासनका थैलीहरू बोकेर पीडितकै नाममा ल्याएको छ, पीडितकै नाममा ल्याएको छ सिंहदरबारले विलासी गाडीहरू। पीडित भने भोक रोगले पिल्सिरहेका छन्, सिंहदरबार भने एक आपसमा बाँडिरहेछ विलासी गाडीका चाबीहरू। उसले चाहेमा जे पनि गर्न सक्छ। बाघलाई बाख्रा, बाख्रालाई बाघ, कालोलाई सेतो, सेतोलाई कालो, रङ्गीनलाई रङ्गहीन, रङ्गीनलाई रङ्गहीन, रङ्गहीनलाई रङ्गीन बनाउन सक्छ सिंहदरबार। निल्नै नपर्नेलाई निल्न सक्छ, निल्नै पर्नेलाई छाडा छोड्छ। कहिले महाअभियोग लगाउँछ, कहिले महाअभियोग लगाउँछ, कहिले महान पगरी लगाउँछ, कहिले सप्ताह लाउँछ, कहिले नवाह लाउँछ। गर्नै पर्ने कामहरू छोडेर, गर्नै पर्ने कामहरूलाई दायाँ बायाँ पन्छाएर, गर्नै पर्ने कामहरूलाई दायाँ बायाँ पन्छाएर सिंहदरबार ठुला ठुला काम गर्छ।
एनसेललाई शिरपेच झैँ लाउँछ, जीवन जलमा समेत कमिसन खान्छ, दुखीकै दुःख देखाएर दुःखकै भाग खान्छ। सामान्यदेखि चर्चित हत्यालाई समेत, सामान्यदेखि चर्चित हत्यालाई समेत आयोगै आयोगको डोकोले छोप्छ, डलरको दारा देखाएर, डलरको दारा देखाएर आफ्नो खुइलिएको रूपमा टलक्क टल्कने पालिस लाउँछ। त्यसैले त सिंहदरबार बिरामी छ, त्यसैले त सिंहदरबार बिरामी छ। उसको राम्ररी उपचार गर्नुपर्छ, उसको राम्ररी उपचार गर्नुपर्छ। धन्यवाद।
हामीले उहाँलाई सम्झँदाखेरि एकदमैसँग भक्क मनको मनमा त्यस्तो मनमा आइरहेको छ। हामी उहाँ अहिलेसम्म रहनु भएको भएदेखि सिङ्गो राष्ट्र पनि अगाडि बढ्नु पर्ने थियो भन्ने हामीलाई लाग्छ। त्यसैले तपाईँ हामीले अब कैयौँ मान्छेहरू त के हुन्छन् भने आफ्नो स्वार्थको लागि गइहाल्ने हो भन्ने खालका हुन्छन्। त्यस्तो मान्छेको पछाडि लाग्न हुँदै हुँदैन। त्यसरी नै हाम्रो देशमा कति कङ्गाल मान्छे छन् होइन, एकदम उहाँ सर्वहारा वर्गको देश भएको हुनाले अहिलेसम्म मान्छे राम्रोसँग खानपान नपाएको हुनाले, परिस्थिति नपाएको हुनाले, अरू कुरा के हामीले पढ्न पठाएका छौँ र पढ्न पठाएका किन घोकेको मात्रै पठाएका छौँ, घोकेको मात्रै पठाएका छौँ र परिस्थितिमा हाम्रो देशमा त्यति लागू नै भइराखेको छैन। यस अर्थमा हामीले अबको परिस्थितिमा मलाई के प्राप्त हुन्छ भन्ने मलाई केही पनि छैन। र अब हामीले एकजना मान्छे, दुईजना मान्छे, हजारजना मान्छेलाई एउटा एउटा नयाँ नयाँ परिवेशका कामहरू सिकाएर उनीहरूलाई राम्रोसँग चाहिँ प्रेरित गरेर देशमा के के चिजहरू छन्, हामीले जडीबुटीहरू कसरी गराएर हुन्छ, परिस्थितिलाई कसरी गराएर हुन्छ, वन जङ्गलबाट कसरी परिरक्षण हुन्छ, यस्ता सारा कुराहरू विज्ञान प्रविधि सबै चिजहरूलाई सिकाएर हामीले सिकायौँ भनेदेखि बल्ल राम्रो हुन्छ। भएन भनेदेखि एउटा मान्छेले यताबाट ठोक्छ, अर्का कारले उता कारले ठोक्छ, त्यही किसिमले गर्दाखेरि हाम्रो देशमा कहिले पनि यो परिस्थिति राम्रोसँग गएन, 5 वर्षसम्म कहिले पनि गएकै छैन। यस अर्थमा तपाईँ हामीहरूले के कुरा बुझ्नुपर्छ भने हामीले मात्रै एकजना मात्रै मान्छे धनाढ्य भएर, 10जना मान्छे धनाढ्य भएर, ल हजारै मान्छे धनाढ्य भएर पनि त कहिले पनि पुरा हुँदैन। यस अर्थमा तपाईँहरूले आज एउटा आयोजना यस्तो राम्रो कार्यक्रमहरू राख्नुभएको छ। यस्ता कार्यक्रमहरूमा हामीले गहिरोसँग हेर्न सक्यौँ भने खालि खालि जिन्दाबाद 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 भनेर मात्रै त्यसरी चाहिँ हुँदैन। अझै पनि हाम्रो शरीरमा, सिङ्गो राष्ट्रको शरीरमा कसरी उनलाई हामीले आम रूपमा सबै चिजहरू उत्पादित गरेर उनीहरूलाई प्रशंसित गरेर र हामीले नयाँ नयाँ खालका आस्था कुराहरू, प्रस्ताव कुराहरू, विचारहरू लिएर आएर राष्ट्रमा बिता यो आजको मेहनतले, यो आजको हाम्रो भएको बैठकले कमसे कम पनि हामीलाई अलिकति अगाडि बढ्ने लैजाने लगोस् यो विचार। यसमा शुभकामना व्यक्त गर्दै तपाईँहरूले आयोजना गर्नुभएको कार्यक्रममा म पनि आएर केही आफ्नो विचार राख्ने कुरामा अगाडि राखेकोमा सबैलाई धेरै धेरै धन्यवाद।
को आज्ञाअनुसार अध्यक्षले यस कार्यलाई समापन गर्नको लागि आउँदै हुनुहुन्छ। म अध्यक्षज्यूको महत्त्वपूर्ण केही छुटेको कुराहरूबाट समापन गर्नको लागि एकैछिन म अध्यक्षज्यू, यो कार्यक्रम चलाउँदा मबाट जे त्रुटि भयो क्षमा चाहन्छु।
आफू बिदा माग्नु।
जे कवि कवयित्रीले दिनुभएको नाम छ उहाँहरूलाई सबैलाई वाचन गर्न मैले समय दिन सकिनँ। फेरि आगामी कार्यक्रममा म जोड्नेछु र आज म यस कार्यक्रमबाट यो उद्घोषणबाट बिदा लिन्छु। नमस्कार।
कार्यक्रम भयो। यसले के इङ्गित गर्यो भने सबै अहिले मोदनाथजीले बोलेको कुरा पनि र अरू सबै कवि, कविता, कवयित्री, मुक्तक अथवा गीतकारहरूले भनेको पनि नेपालमा कोही कमलराज रेग्मीजीले भने जस्तो ढुङ्गै ढुङ्गै कम्युनिस्ट, माटै कम्युनिस्ट, जङ्गलै कम्युनिस्ट, संसदमा कम्युनिस्ट, सरकारमा कम्युनिस्ट, जङ्गलमा कम्युनिस्ट, तर खै कम्युनिस्ट।
पुष्पलालको शालिगमा बसेर कमलराज रेग्मीले हुन त उहाँ पञ्चायतमा जानुभयो, पछि पञ्चायत सिद्धिएपछि आफ्नो नेतालाई मान्ने गर्न जानुभएको थियो उहाँ चम्पादेवीमा। अनि उहाँले एउटा कविता लेख्नु भएको छ, ओ पुष्पलाल, सरकारमा कम्युनिस्ट, सडकमा कम्युनिस्ट, जङ्गलमा कम्युनिस्ट, जहाँसुकै कम्युनिस्ट, तर खै कम्युनिस्ट हो पुष्पलाल, तिमी के गर्दैछौ तर खै कम्युनिस्ट। यो कमलराज रेग्मी जो मरेर जानुभयो उहाँले यस्तो कविता लेख्नु भएको छ। र यसको अर्थ के भने यति धेरै नेपाली जनताले कम्युनिस्ट पार्टीलाई साथ दिएका छन्, अब कम्युनिस्ट पार्टीहरू 22वटा बनाउने होइन, फुट्ने होइन, अब जुट्ने र देश बनाउने कुरा हो भन्ने कुरा नै आजको यो कार्यक्रमले दिएको छ। र तपाईँहरूलाई म एउटा चाहिँ आह्वान गर्छु कि अहिले भएका सबै संसदमा रहेका कम्युनिस्टहरू मिलेर एउटा कम्युनिस्ट पार्टी बनाऊ, संसद बाहिर रहेका कम्युनिस्टहरू जनवादी क्रान्ति गर्ने कम्युनिस्टहरू मिलेर अर्को कम्युनिस्ट पार्टी बनाउन्। यो काम चाहिँ हामीले पुष्पलाल जनशताब्दी समारोह समितिले पास गरेर पठाउँछौँ र यसलाई तपाईँहरूले ताली लगाइदिनुहोस् त एकपटक। दुईटा मात्रै कम्युनिस्ट पार्टी होस् नेपालमा, एउटा संसदमा रहेका प्रचण्ड, ओली, माधव मिलुन्, अनि यता मोहन विक्रम वैद्य र अरू विप्लव सहित जति पनि साना कम्युनिस्ट पार्टीहरू छन् सबै एउटा मिलुन्। यसरी दुईटा कम्युनिस्ट पार्टी सडकमा र संसदमा भइसकेपछि तपाईँको चाहिँ भोलि यहाँको चाहिँ दलाल पुँजीवादलाई नष्ट गरेर समाजवादमा जान सकिन्छ। यही कुरा पुष्पलाल कमरेडले भन्नुभएको हो। र अहिले यहाँ बोल्ने साथीहरू कविताको भाव पनि त्यही हो र गीतको भाव पनि त्यही हो। यो कुरा राख्दै आज धेरै बेरसम्म यहाँ बसिदिनु भएकोमा धन्यवाद दिँदै बाँकी साथीहरूले खाजा नखाएका साथीहरूले खाजा खाएर जाने अनुरोध गर्दै यो सभा यहीँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।